आज म तपाईहरुलाई आजको विशेष श्रृङ्खलामा मैले तपाईहरुलाई 18 पुराणका नाम र त्यसको बारेमा परिचय गराउने छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैभन्दा पहिला मैले ब्रह्मा पुराणको बारेमा चर्चा गर्नेछु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। सबैभन्दा यो सबै पुराणहरूमा ब्रह्मा पुराण चाहिँ सबै पुराण मध्येमा पहिलो हो। यसले सृष्टि, प्रजापति देवताहरू र राक्षसहरूप्रतिको उत्पत्तिको र राम र कृष्णको चरित्र या लोकहरूको वर्णनको बारेमा, योगको बारेमा असङ्ख्य सिद्धान्तहरू वर्णन गरेको छ भनेर बताइएको छ। यसमा लगभग 10,000 श्लोकहरू रहेका छन् ब्रह्मा पुराणमा। अब अर्को पुराण छ पद्मा पुराण। 18 पुराण मध्येमा दोस्रो पुराण हो पद्म पुराण। पद्म पुराणमा चाहिँ तपाईँको 5 अखण्ड विभाजित छन्। यस पुराणले ब्रह्माण्डको सृष्टि, तीर्थ स्थल, व्रत, रामकृष्णको जीवन, एकादशीको महत्व र अन्य धेरै कुराहरूसँग विस्तार वर्णन गरेको देखिन्छ। र यसमा चाहिँ 55,000 श्लोकहरू रहेका छन्। यसमा चाहिँ है 55,000 श्लोक रहेका छन्। तेस्रो नम्बरमा छ विष्णु पुराण। यसमा भगवान विष्णुको करनाम, अवतार, धर्म, वर्ण व्यवस्थापन, जल प्रलय अनि पुराणको महिमा, कृष्ण लीला कथाहरू थुप्रै छन्। यसमा 23,000 श्लोकहरू रहेका छन्। र अर्को चौथो पुराण हो वायु पुराण। अब वायु पुराणमा के छ भन्दा यो मुख्यतः शिवको बारेमा वर्णन गरिएको छ। भगवान शिवको बारेमा वर्णन गरिएको पाइन्छ। यसले धर्म, तीर्थयात्रा, नर्मदा नदीका महिमाहरू, वंशवली र शिव सहितको वर्णन गरेको पाइन्छ वायु पुराणमा। यो पुराणमा 24,000 श्लोकहरू रहेका छन्। 24,000 श्लोक छन् वायु पुराणमा। अब अर्को पुराण हो पाँचौं नम्बरको भागवत पुराण। भागवत पुराणमा चाहिँ तपाईँका भगवान कृष्णका पूर्ण दर्शनहरू समावेश गरिएका छन्। यो पुराण भक्ति मार्गको लागि एक उत्कृष्ट हो र यसमा 12,000 श्लोकहरू मध्येमा विभाजित गरिएर भगवत पुराणलाई चाहिँ 18,000 श्लोकहरू रहेका देखिन्छन् यदि भागवत पुराणहरूमा। अब छैटौँ नम्बरको नारद पुराण हो। नारद पुराणमा के छ भन्दाखेरि यस पुराणमा देवाङ्ग, श्राद्ध, तपाईँको तीर्थयात्रा, व्रत, उपवास, धर्म, योग, गीता, भक्तिमार्गको थुप्रै व्याख्या गरेको पाइन्छ। नारद पुराणमा चाहिँ तपाईँको यति धेरै व्याख्या गरेको पाइन्छ कि, यसमा श्लोकहरू 25,000 श्लोकहरू रहेका छन्। अब मार्कण्डेय पुराणको बारेमा कुरा गरौँ। सातौँ नम्बरको। सातौँ नम्बरमा मार्कण्डेय पुराण छ। यसले दुर्गा सप्तशती, यक्षहरूको सृष्टि, नर्क धर्म, राम कृष्णको पराक्रमको वर्णन गरेको पाइन्छ। थुप्रै पाइन्छ यसमा चाहिँ। र यसले चाहिँ यसमा चाहिँ मार्कण्डेय पुराणमा दुर्गा सप्तशती, यक्षहरूको सृष्टि, नर्क धर्म, राम कृष्णको थुप्रै पराक्रमको वर्णन गरेको देखिन्छ। यसमा 9,000 श्लोकहरू रहेका छन्। र अर्को चाहिँ अग्नि पुराण रहेको छ। अग्नि पुराणमा चाहिँ तपाईँको अग्नि देवताले वरिष्ठलाई उपदेश दिएको यो पुराणमा मूर्ति पूजा, ज्योतिष, वास्तुकला र युद्ध अनि शिक्षिका आदिको वर्णन गरिएको पाइन्छ अग्नि पुराणमा है। अग्नि पुराणमा चाहिँ तपाईँको 15,000 श्लोक रहेका छन्। यसमा चाहिँ तपाईँको यस्तो कुराहरू छ जसमा अग्नि देवताले वरिष्ठलाई उपदेश दिएको जुन पुराणमा मूर्तिको पूजा, ज्योतिषको बारेमा, वास्तुकलाको बारेमा, युद्धको बारेमा, चित्रकला बारेमा आदिको वर्णन गरिएको छ। अत्यन्तै थुप्रै कलाहरू यसमा रहेका छन्। अब अर्को कुरा छ भविष्य पुराण। भविष्य पुराणमा के छ भन्दाखेरि तपाईँको भविष्य पुराण 9 नम्बरमा छ। भविष्य पुराणमा 5 अध्याय विभाजित छन् जसमा तपाईँको 14,000 श्लोक रहेका छन्। यसमा चाहिँ ब्रह्मा, विष्णु, शिव, सूर्यको भजन र कीर्तन, भविष्यवाणीका धार्मिक ग्रन्थहरू भविष्यवाणीमा तपाईँको भविष्य पुराणमा गरिएको छ र भविष्यवाणी गरिएको छ। धेरैजसो धार्मिक ग्रन्थहरू छन् जसमा धार्मिक र पुराणहरूलाई लिएर त्यसमा चाहिँ एकदमै धेरै भविष्यवाणी, भोलि भविष्यमा हुनेवाला, कलियुगमा हुनेवाला त्यस्ता घटनाको बारेमा चर्चा गरिएको छ। अर्को छ वैतरणी पुराण। यसमा चाहिँ 4 खण्डमा विभाजित छन्। यसलाई चाहिँ यस पुराणमा भगवान कृष्णको रसलीला, गणेश लक्ष्मी र शिव पार्वतीको तपाईको कथाहरूको बारेमा वर्णन गरिएको छ। ब्रह्मा वैतरणी पुराणमा श्लोकहरू लगभग तपाईको यहाँ 18,000 श्लोकहरू रहेका छन्। लिङ्ग पुराणे पुराण छ। यसमा भगवान शिवको पूजा, लिङ्गको महात्मा, दक्ष योग्य पार्वती विवाह, शिव ताण्डव आदिको बारेमा वर्णन गरिएको छ 11औं नम्बरको पुराणमा। अब अर्को 12औं नम्बरको पुराणमा के छ भन्दाखेरि यो बराह पुराण हो। यो बराह पुराणमा के छ भन्दाखेरि तपाईको भगवान बराह र पृथ्वी बीचको समावाद, तीर्थयात्रा र महात्मा, श्राद्ध अनुष्ठान, यमलोकको बारेमा वर्णन गरिएको र कथाहरू समावेश गरिएका छन्। यसमा चाहिँ लगभग तपाईको यहाँ हेर्ने हो भने 24,000 श्लोकहरू रहेको देखिन्छ। 13औं नम्बरमा स्कन्द पुराण छ। स्कन्द पुराणमा के बताइएको छ भन्दाखेरि स्कन्द पुराणमा सबैभन्दा ठुलो स्कन्द पुराण हो। यसमा चाहिँ सबैभन्दा ठुलो स्कन्द पुराणमा भगवान शिवको महिमा, तीर्थ यात्रा महिमा अनि एकादशीको व्रत, रामकृष्णको जीवन, काशीको महानता आदि वर्णन गरिएका छन्। यसमा 81,000 श्लोकहरू समावेश छन्। 81,000 श्लोक भनेको थोरै छैन, एकदमै धेरै हो। 81,000 श्लोकहरू यसमा रहेका छन्। र अर्को वामन पुराण छ 14 नम्बरमा। वामन पुराणमा कूर्म कल्पमा आधारित यो पुराणले विष्णु नाम र वामन अवतारको दुर्गा चरित्र, दक्ष योग्य, तीर्थयात्रा, शिव चरित्र आदिको वर्णन गरेको पाइन्छ र यसमा 10,000 श्लोकहरू यसमा समावेश छन्। धेरै होइन, एकदमै धेरै छन्। अर्को कूर्म पुराण छ। कूर्म पुराणमा चाहिँ 4 संहितामा विभाजित भएको छ। यसलाई चाहिँ यो पुराणले चाहिँ वर्ण, आश्रम, धर्म, योग, तीर्थयात्रा, गीताको ज्ञान, अन्य धेरै कुराहरूको व्याख्या गरेको पाइन्छ। साथसाथै भगवान विष्णुको कूर्म रूपमा रहेको शिक्षाको पनि व्याख्या गरेको पाइन्छ। यसले एकदमै यसमा चाहिँ 17,000 श्लोकहरू रहेका छन् कूर्म पुराणमा। अनि अर्को 16 नम्बरको पुराणलाई हामीले हेर्ने हो भने मत्स्य पुराण छ। भगवान विष्णुको मत्स्य अवतारका सम्बन्धित यो पुराणले तपाईँको सृष्टि, अवतार र तपाईँको मानव अवतार, तीर्थयात्रा, वास्तु, युग, राजा, यनित, नल चरित्र आदिलाई चाहिँ समेटेको देखिन्छ। यस्ता यस्ता कुराहरू यसमा समेटिएका छन्। यसमा 14,000 श्लोक रहेका छन्। र अर्को चाहिँ तपाईँको 17 नम्बरमा गरुड पुराण हो। यसले चाहिँ मृत्युपछिको अवस्था, यमलोक, श्राद्ध, अनुष्ठान, नर्क, दान, तर्पण आदिको विस्तार रूपमा विवरण गरेको छ। यदि गरुड पुराण हेर्ने हो भने जसले मृत्युपछिको अवस्थालाई चाहिँ यमलोक व्यक्ति जान्छ जाँदैन, यमलोक छ छैन, कस्ता कर्म गरेको छ, कस्ता कर्म गरे जान्छ, श्राद्ध, अनुष्ठान, नर्क, दान, तर्पण आदिको बारेमा विस्तार रूपमा यसलाई बताइएको छ। अन्तको पुराण हो तपाईँको लागि ब्रह्माण्ड पुराण छ। ब्रह्माण्ड पुराणमा यसले ब्रह्माण्डको सृष्टि, वेद, तीर्थयात्रा, भगवान कृष्णको जीवन, लङ्काको कथा, व्रतको महत्त्व र भविष्यवाणी प्राचीन राजाहरूको इतिहासको बारेमा वर्णन गरिएको पाइन्छ। जसले यसमा श्लोकहरू हेर्ने भने तपाईँको 12,000 श्लोकहरू रहेका छन्। अत्यन्तै महत्त्वपूर्ण श्लोकहरू यसमा पाइन्छ, जसका कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू हामीले चाहिँ सिक्न पाइन्छ, धेरै कुराहरू जान्न पाइन्छ। यो समग्रमा मैले तपाईँहरूको माझमा यो भिडियो राखेको छु। सबैजनाले गएर यो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि फलो गर्न नबिर्सनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको राम्रो होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म फेरि उपस्थित हुनेछु। राधे राधे, जय शम्भु, हर हर महादेव, सबैको जय होस्, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।